कोही न कोही त युजर हुन्छ, कसैले कसैले त्यो क्रिएट गरेकै हुन्छ। अब हामीले त्यो पत्ता लगाउन अलिकति गाह्रो होला, कम्प्युटर कुन ठाउँ कुन आइपीबाट कुन कम्प्युटरबाट कलेक्ट गरिरहेछ भन्ने कुरा, तर पत्ता लाग्छ।
अनि यसमा गोपनियताको कति
गोपनीयता त अब जस्तो भनौँ, अब हामीले दुईटा कुरासम्म यसलाई जोड्न सक्छौँ गोपनीयता। एउटा के हो भने हाम्रो डेटाको क्लासिफिकेसन गर्न आवश्यक भयो। अब नेपालमा पब्लिक डेटा कुन हो, प्राइभेट डेटा कुन हो, सेमी पब्लिक डेटा कुन हो। जस्तो भनौँ रेग भण्डारी भने पब्लिक डेटा भयो होइन, तर मेरो स्यालेरीको कुरा होइन, मेरो फाइनेन्सियल डेटाहरू चाहिँ सेन्सिटिभ डेटा भयो, प्राइभेट भयो होइन। अब मेरो अफिस, मेरो मोबाइल नम्बर चाहिँ प्राइभेट होला, तर म अफिसमा एउटा पब्लिक फिगर हो भने त मलाई त सरकारले एउटा नम्बर दिएको होला, त्यो चाहिँ मैले तपाईँलाई दिनु पऱ्यो होइन। त्यसैले के हो भने डेटाको क्लासिफिकेसन, सेन्सिटिभ डेटा कुन हो, नन सेन्सिटिभ डेटा कुन हो, पब्लिक डेटा कुन हो, प्राइभेट डेटा कुन हो, त्यसलाई क्याटेगोराइज गरेर बाहिरतिर डेटा प्रोटेक्सन एक्टहरू आएको छ।
भनेपछि हामी कहाँ त्यो जरुरी देखियो है?
त्यो जरुरी छ, डेटा प्रोटेक्सन एक्ट ल्याउनु जरुरी छ।
जस्तो राष्ट्रिय परिचय पत्रमा हाम्रा सम्पूर्ण डेटाहरू गए, यसको हामीले धेरै संवाद पनि गर्यौँ।
डेटाहरू छन्, हो। अनि अर्को कुरा के हो भने हामीले त्यसलाई मिस, जस्तो भनौँ न, हामीले ब्याङ्कमा जाँदाखेरि त्यो केवाइसी भर्दाखेरि थुप्रो कन्स्ट्रक्सन उयो हुँदो रहेछ होइन। अब कहिलेकाहीँ थाहा नपाएर भर्दाखेरि हामी भिक्टिमाइज हुन सक्छौँ।